दिमाग चाहिँ घुमाइराख्नुपर्छ।
किनकि
तपाईँले फर्स्ट टाइममै भिडियो भाइरल हुन्छ त्यस्तो हुँदैन, वर्षौँ लाग्न सक्छ, महिनौ लाग्न सक्छ, तर कसै कसैको चाहिँ भोलिपल्टै हुनसक्छ।
नराम्रो क्वालिटी छ त्यही पनि राम्रो एउटा कन्सेप्ट छ, आइडिया छ भनेपछि त्यो भिडियो चाहिँ भाइरल जान्छ है। कन्टेन्ट क्रिएटर बनेर चाहिँ हजुरले मजाले लाइक आफ्नो त्यो गर्न सक्नुहुन्छ, इन्डिपेन्डेन्ट हुन सक्नुहुन्छ है।
उसले मेरो कपी गरेको छ भने त्यो मेरोभन्दा बढी भाइरल हुन्छ नि। जस्तै कि एक्जाममा मेरो अर्कोले सार्दाखेरि उसको बढी मार्क्स आयो, त्यस्तो हुनसक्छ।
टिकटकबाट चाहिँ हामीले अर्ग्यानिक मार्केटिङ गर्न सकिन्छ, लाइक हामीले बुझ गर्नु पर्दैन। टिकटकमा भिडियो भाइरल भयो भने त यत्तिकै सेल्स आउँथ्यो क्या।
नमस्ते, म चाहिँ राजी महर्जन। म चाहिँ अहिले 20 वर्ष पुगेँ, छिट्टै 21 वर्ष हुनेछु अर्को हप्ता। अनि म चाहिँ एउटा कन्टेन्ट क्रिएटर हो। म चाहिँ मेरो डेली लाइफमा के के गर्छु भनेर अलिकति फनी तरिकामा भ्लगको स्टाइलमै तर रिल्सहरूमा छोटो गरी अपलोड गर्ने गर्छु।
नमस्ते, म चाहिँ अनुप साउ, हजुरकै फेभरेट कन्टेन्ट क्रिएटर। म चाहिँ अहिले लाइक 24 वर्ष पुगेँ अनि चाहिँ अहिले चाहिँ मैले लाइक इन्स्टाग्राम, टिकटकहरू भयो, त्यसमा चाहिँ स्किटहरू बनाउँछ।
तपाईँ चाहिँ अनुप चौधरी है नाम?
हजुर।
अनुप चौ भनेर छोटकटमा राख्नु भएको छ, सर्टकटमा।
हजुर हजुर, त्यसको त्यो चाहिँ हजुर।
किन यो नाम चाहिँ यस्तो राख्नुभयो?
यो चाहिँ लाइक मेरो साथीहरूले चाहिँ मलाई चाउ चाउ भनेर बोलाउने, अनि सो that त्यही भएर चाहिँ अनुप चाउ भनेर चाहिँ राखेको।
अनि जस्तो यो कन्टेन्ट चाहिँ तपाईँले कहिलेदेखि बनाउन थाल्नुभयो अनि किन चाहिँ यो कन्टेन्ट क्रिएटर बन्न मन लाग्यो तपाईँलाई?
यो चाहिँ मैले खासमा हामीले चाहिँ सानो केही एउटा स्टार्ट गर्छु भनेर भनेको थियो। सो हामीले चाहिँ साथीहरू मिलेर चाहिँ एउटा सानो क्लोदिङ ब्रान्ड चाहिँ खोलेको थियो। अनि त्यसपछि चाहिँ अब त्यसमा मार्केटिङ गर्नु पऱ्यो है। सो गर्दा गर्दै अब लाइक टिकटकमा चाहिँ अहिले फ्री मार्केटिङ टुल हो नि त, एकचोटि अब भिडियो चाहिँ अलिकति राम्रो अडियन्समा गयो भने चाहिँ अनि लाइक सेल्सहरू आउँछ, त्यस्तो खालको हुन्छ भने चाहिँ हामीले टिकटकबाट चाहिँ स्टार्ट गऱ्यो कि। क्युबेक्स भन्ने छ हाम्रो सानो एउटा क्लोदिङ ब्रान्ड होइन। अनि त्यसरी नै जस त्यसमा बनाउँदा बनाउँदै चाहिँ अनि मैले पनि भएन, मैले पनि आफ्नो एउटा आफ्नैबाट चाहिँ गरौँ खालको भयो। सो त्यसरी नै भएको भनौँ।
अनि राजी, तपाईँ भर्खर 21 वर्ष टेक्दै लाग्दै हुनुहुन्छ होइन?
हजुर।
अनि यति सानो उमेरमा एउटा कन्टेन्ट क्रियटरको परिचय पनि बनाइसक्नु भएको छ।
हजुर।
अनि यो जर्नी कसरी सुरु भयो तपाईँको, किन सुरुवात गर्नुभयो?
ए, म चाहिँ पहिला प्राइभेट अकाउन्ट थियो मेरो, अनि म चाहिँ मेरो साथीहरूलाई भन्ने गर्थेँ क्या भिडियो बनाएरै, मेरो आज यस्तो यस्तो भयो, यस्तो यस्तो भन्नुभयो भनेर। अनि उनीहरूले चाहिँ मलाई यो पोस्ट गर न भन्नुहुन्थ्यो क्या, अनि मलाई चाहिँ एकदम लाज लाग्थ्यो। अनि पछि एक दिन चाहिँ मैले गरौँ न त पोस्ट भनेर गरेको थिएँ। अनि सुरु सुरुमा खासै चलेको थिएन, तर एकछिनपछि चाहिँ चल्न थाल्यो। अनि त्यहाँबाटै ठुलो अपर्च्युनिटिजहरू पनि आयो, मान्छेहरूले मन पराइदिनु भयो, अनि त्यतिकै।
अनि जस्तो तपाईँले चाहिँ यत्तिकै रहरै रहरमा भिडियो बनाउँथेँ, पोस्ट गर्थेँ भन्नुभयो होइन?
हजुर।
अनि सुरुमा चाहिँ तपाईँको फ्यान फलोवर्सहरू चाहिँ बढ्न थाल्दाखेरि चाहिँ अलिकति तपाईँ आत्तिनु पनि भयो अरे हो?
हजुर, अँ, एकैचोटि भयो के। हिजो अस्तिसम्म 4-5 हजार आउँथ्यो भने अनि त्यो एउटा भिडियो हालेपछि चाहिँ एक्कासी 1 मिलियन जति आएको थियो। अनि म चाहिँ अलिकति डर लागेको जस्तो भयो क्या, एक्कासी यति धेरै मान्छेले चिने।
के कुराले चाहिँ त्यति बेला डर लागेको थियो?
अब धेरै मान्छेहरूले चिनेपछि धेरै मान्छेहरूको ओपिनियनहरू पनि आउँछ नि त, राम्रो नराम्रो सबै। अनि मैले त्यति मिहिनेत गरेर बनाएको भिडियोमा पनि त्यस्तो के के भन्दाखेरि चाहिँ मलाई मैले भन्नै नखोजेको चिजहरू पनि तपाईँले यस्तो गर्नुभयो उस्तो गर्नुभयो भनेर आफैले सोचेर भन्नुहुन्छ नि मान्छेहरूले नेगेटिभ चिजहरू, त्यस्तो आउँदाखेरि चाहिँ अलिकति नराम्रो लागेको थियो कि।
अनि अनुप, जस्तो तपाईँ चाहिँ एउटा बिजनेस गरिरहेको बेला चाहिँ सोसियल मिडिया अहिले चाहिँदो रहेछ अलिकति अब प्रमोसन गर्नको लागि।
हजुर हजुर, त्यो चाहिँ चाहिँदो नै रहेछ, किनभने अहिले लाइक हाम्रो सबै डिजिटल भइसक्यो नि त, मान्छेहरूलाई सबै कुरा थाहा भइसक्यो। अनि अहिले धेरै मान्छेहरूले अनलाइन सपिङ नै गरेर आउँछ, मार्केटमा जानको लागि तिनीहरूसँग टाइम हुँदैन होइन। सो लाइक डिजिटल्ली नै हामीले प्रमोट गऱ्यो भने चाहिँ आफ्नो बिजनेसहरूलाई झन् लाइक इन्टरनेसनलसम्म पनि पुऱ्याउन सकिन्छ नि त, सबैतिर जान्छ त्यो कन्टेन्टदेखि लिएर एभ्रिथिङ होइन। सो त्यही हो।
अनि जस्तो बिजनेस प्रमोटको लागि तपाईँले जुन यो सोसियल मिडिया युज गर्नुभयो, अनि कन्टेन्ट चाहिँ आफ्नो पर्सनल कन्टेन्ट चाहिँ कहिलेदेखि बनाउन थाल्नुभयो त?
हजुर हजुर हजुर। ए त्यो चाहिँ अब कहिले अब मेरो साथीहरू एकदम रमाइलो खालको छ, एकदम सपोर्टिभ खालको छ होइन। अनि मलाई चाहिँ पहिल्यैदेखि एउटा युट्युब च्यानल चाहिँ खोल्न मन थियो, लाइक ठुलो ठुलो युट्युबरहरूसँग चाहिँ इन्सपायर्ड भएर चाहिँ होइन। लाइक पहिला लाइक कलेज हुँदाखेरि चाहिँ ट्राई नै गरेको थिएँ साथीहरूसँग, तर लाइक भ्याएन कलेजले गर्दाखेरि चाहिँ, अनि त्यो अब हुँदैन खालको भइरहेको थियो क्या। सो लाइक त्यसपछि चाहिँ अब यो गऱ्यो नि त, कन्टेन्टमा आयो, लाइक अब प्रमोट त गर्नु पऱ्यो, आफ्नो बिजनेसहरूलाई त देखाउनु पऱ्यो। सो त्यही गर्दा गर्दै अनि मलाई चाहिँ त्यस्तै ह्युमरहरूमा चाहिँ एकदमै इन्ट्रेस्ट क्या होइन, मलाई ह्युमरस खालको भिडियो बनाउन मन लाग्ने पहिल्यैदेखि। अनि त्यही अनुसार नै मैले जस्ट सुरु गरेँ कि।
जस्तो सुरुमा चाहिँ राजी तपाईँ अलिकति आत्तिएँ, म चाहिँ कन्टेन्ट बनाएर भाइरल भयो भनेर भन्नुभयो होइन, कस्तो कन्टेन्ट थियो एक्कासी भाइरल हुने अनि एक्कासी तपाईँलाई डर लाग्ने खालको कन्टेन्ट चाहिँ?
हजुर, केही थिएन, एकदमै सिम्पल थियो। म चाहिँ फाइन आर्ट स्टुडेन्ट हो, अनि म चाहिँ कलेज गएको थिएँ, दसैँको बिदा पछिको फर्स्ट दिन थियो। अनि सबैले कस्तो हुँदो रहेछ नेपालमा फाइन आर्ट भनेर सोधिरहनु भएको थियो, अनि मैले भिडियो बनाएको थिएँ त्यो। अनि त्यो चाहिँ एक दुई दिनमै 900K जति पुगेको थियो, अनि सबैजनाले हेर्नुभएको थियो। अनि त्यसपछि त्यही थियो मेरो फर्स्ट भिडियो चाहिँ। अनि त्यसपछि चाहिँ हो मेरो पुरानो भिडियोहरूमा कम भ्युज भएको पनि बढ्दै गएको, अनि फलोइङ चाहिँ बढ्न थालेको।
अनि तपाईँको चाहिँ भाइरल भएको कन्टेन्ट चाहिँ कुन थियो?
मैले डिफ्रेन्ट डिफ्रेन्ट जनरको त्यो कन्टेन्टहरू चाहिँ ट्राई गरेँ कि, अनि एक्टिङमा चाहिँ आउनु थियो होइन। सो एकचोटि अब
अनि जस्तै कि अब कन्टेन्ट चाहिँ बनाउँदाखेरि के कुराले चाहिँ कन्टेन्ट बनाउन तपाईँहरूलाई हुटुटी जाग्छ? अब यो चाहिँ ठ्याक्कै कन्टेन्ट हुन्छ है, यो चाहिँ भिडियो बन्छ भन्ने चाहिँ ठ्याक्कै के हो त्यो चाहिँ?
त्यो चाहिँ अब यतिकै फन्नी मोमेन्टहरू भइरहेको हुन्छ, लाइक रिलेटेबल कुराहरू हुन्छ नि त, अब त्यसलाई नै अलिकति डायलगहरू हालेर अलिकति त्यसलाई एक्जाजुरेट त्यो गरेर होइन, त्यसरी नै गर्दा झन् मान्छेले मन पराउँछ क्या, त्यसरी नै भनौँ न। अनि मेरो चाहिँ एउटा फर्स्ट भाइरल चाहिँ त्यो टिकटकमा चाहिँ भएको थियो कि भर्खर मैले हाल्न सुरु गरेको थिएँ।
के थियो त्यो भिडियो?
त्यो चाहिँ मेरो साथी प्रजिता भन्ने छ होइन, अनि उसँग यत्तिकै जिस्केर बनाउँछ कि हामीले, यत्तिकै रमाइलोको लागि मात्र खासमा थियो, अनि बनाएको त्यो भाइरल गएको थियो कि त्यहाँदेखि चाहिँ
जस्तो ठ्याक्कै के चाहिँ बनाउनु भएको थियो? भाइरल त भयो, अलिकति भन्न मिल्छ?
त्यो चाहिँ अलिकति कस्तो भन्यो भने लाइक अलिकति त्यो नै छ भनौँ न,
ओके ओके,
मलाई थाहा छ जस्तो लाग्यो एउटा।
भन्नुहोस् न।
कुण्डिनीवाला होइन, थर्काएको अङ्कलै थर्काएको खालको के।
अङ्कलले चाहिँ ओइ तिमीहरू के गरिरहेको यस्तो भन्नुहुन्छ।
त्यो चाहिँ त्यो चाहिँ हामीले यत्तिकै स्किटमा बनाएको नि त, तर अब मान्छेहरूले चाहिँ यसलाई नराम्रो लाइक यस्तो पनि भन्ने खालको हुन्छ नि त। अनि हामीले चाहिँ कमिक खालको त्यो हुन्छ नि, कमेडी गर्न चाहिँ खोजेको, लाइक not influence खालको हुन्छ नि त, यत्तिकै फन वेमा त्यस्तो चाहिँ गर्न खोजेर त्यहाँदेखि चाहिँ अनि म लाइक कन्टिन्युस नै गरेँ यस्तो खालको भिडियोहरू चाहिँ यत्तिकै।
अनि जस्तो राजी, तपाईँलाई चाहिँ के कुराले चाहिँ कन्टेन्ट बनाउने प्रेरित गर्छ? जस्तो ठ्याक्कै यो चाहिँ विषय कन्टेन्ट बन्छ है भन्ने खालको चाहिँ केही त्यस्तो हुन्छ?
डेली लाइफमा हुँदाहुँदै कसैले केही भन्छ, अनि त्यसलाई नै कसरी हाँस उठ्दो तरिकामा भन्न सकिन्छ त, एकदम सिम्पल कुरालाई पनि, त्यो भनेर चाहिँ दिमागमा आउँछ। तर सुरु सुरुमा चाहिँ आउँदैन थियो, यो गर्दै गएपछि जे कुरालाई पनि कन्टेन्टमा बनाउन मिल्ने रहेछ भनेर आफै सिकिन्छ, अनि सजिलो पनि हुँदै जान्छ।
अनि अडियन्सहरूले चाहिँ, फलोवर्सहरूले चाहिँ अलिकति फन्नी टाइपको भिडियो रुचाउनुहुन्छ हो?
त्यसैले हजुर, अब आफूलाई जेको लागि हेरिन्छ त्यसकै लागि हेर्नुहुन्छ नि त।
ए
अब मैले एक्कासी अर्कै टाइपको भिडियो बनाउन थालेँ भने त्यो त अर्कै डेमोग्राफिकलाई हुन्छ नि त, त्यसैले।
जस्तो डेली रुटिनको तपाईँले धेरै भिडियोहरू बनाउनुहुन्छ होइन, अनि कति त क्रिटिसाइज पनि हुने गरेको छ कि कति आफ्नो पर्सनल कुराहरू देखाएको भन्ने खालको त्यो फ्यानहरूले पनि क्रिटिसाइज गरिरहनु भएको हुन्छ नि।
त्यस्तो कुरामा त क्रिटिसाइज गरेको छैन जस्तो लाग्छ मलाई।
ए हो, अलिकति त्यो ट्रेन्ड पनि छ, आफ्नो प्राइभेट कुराहरू चाहिँ प्राइभेटै राखेको भए हुन्थ्यो कि भन्ने खालको त्यस्तो फलो।
हजुर, त्यस्तो विधि पनि प्राइभेट कुराहरू भन्दिनँ म, जस्तै कि मेरो लोकेसन, मेरो मम ड्याडीको मुख, अनि त्यस्तो त्यस्तो, म कहाँ पढ्छु, मैले के के, त्यस्तो भन्नाले होइन कि हामीले डेली लाइफमा जस्तो इमोसन्सहरू फिल गर्छौँ होइन, साथीहरूसँग हुँदाखेरि कस्तो भयो, त्यस्तो त्यस्तो सबैलाई थाहा हुने कुराहरू नै के, त्यति प्राइभेट पनि हुँदैन, त्यसैले खासै केही भन्नु।
हजुर हजुर हजुर। अनि जस्तो एउटा कन्टेन्ट रेडी गर्नको लागि चाहिँ कति टाइम लाग्छ अनि कति चाहिँ त्यो अब
टाइम चाहिँ कति लाग्छ भन्ने खोज्नुभएको? अब मैले सुरु गर्दाखेरि त यत्तिकै ऱ्यान्डमली दिमागमा आउने कि अब यस्तो गर्दाखेरि फनी हुन्छ खालको होइन, ह्युमरस हुन्छ खालको होइन, अनि त्यहीमै नै बनाइदिन्थेँ कि। तर अब पछि गएर लाइक मान्छेहरूले मन पराउनु थाल्यो, अडियन्सहरू एउटा बन्यो छुट्टै होइन। सो त्यसपछि चाहिँ मैले स्क्रिप्टिङ चाहिँ राम्ररी गर्न थालेँ, किनभने अब कहिलेकाहीँ यतिकै जसले कि एउटा कन्सेप्ट छ होइन, बनाइसकेको छ, माइन्डमा आइसक्यो मेरो है, अनि मैले त्यसमा एड गरिदिएँ, केही डाइलग छैन यत्तिकै नर्मली, अनि पछि गएर चाहिँ मलाई रिग्रेट हुन्छ कि लाइक यो बेला यस्तो डायलग हानेको भए झन् अझै राम्रो फनी हुन्थ्यो कि होइन, यस्तो यस्तो खालको। सो त्यसपछि चाहिँ स्क्रिप्टहरू बनाउँछु लाइक कहिलेकाहीँ। अब म त अलिकति माइन्ड कसरी आउँछ मेरो दिमागमा होइन, अब म बाइक चलाइरहेको हुन्छ अनि यत्तिकै सुतेको जस्तो गर्छ अनि एक्कासी आउँछ कि त्यो दिमाग चलिरहेको हुन्छ होइन, त्यसरी नै भनौँ न।
जति बेला पनि एउटा कुनै विषयवस्तु देख्ने बित्तिकै यो चाहिँ कन्टेन्ट बन्छ कि भन्ने जस्तो दिमाग चल्छ।
या यस यस हजुर हजुर हजुर, या रिल्स हेऱ्यो या खाना बनाइराख्यो या यताउता हुन्छ नि, जुन कुरा पनि कन्टेन्ट नै हुनसक्छ उसले भनेको जस्तो होइन, तर त्यसलाई कसरी चाहिँ बनाउने अलिकति फनी वेमा, ह्युमरस वेमा होइन, त्यो चाहिँ डिपेन्ड गर्छ।
दिमाग चाहिँ घुमाइराख्नुपर्छ। त्यो चाहिँ नगरिकन थाहा हुँदैन, सुरु गर्नै पर्छ। तपाईँले फर्स्ट टाइममै भिडियो भाइरल हुन्छ त्यस्तो हुँदैन, वर्षौँ लाग्न सक्छ, महिनौ लाग्न सक्छ, तर कसै कसैको चाहिँ भोलिपल्टै हुनसक्छ।
हो।
कहिलेकाहीँ निराश पनि हुनुहुन्छ, यो भाइ यो चाहिँ भिडियो चलेन भन्ने खालको त्यस्तो सिचुएसन आउँछ कि आउँदैन?
आफूलाई एकदम मन परेको भिडियो हुन्छ कहिलेकाहीँ, तर त्यसको रेस्पोन्स नराम्रो आउँदाखेरि चाहिँ अलि निराश भएको जस्तै हुन्छ। फेरि कहिलेकाहीँ चाहिँ त्यत्तिकै आज केही छैन पोस्ट गर्ने भनेर यो भयो भने हालिदिउँ न भनेर गरेको हुन्छ, त्यो चाहिँ फेरि एकदम भाइरल जाने त्यस्तो पनि हुनसक्छ।
भनेपछि अडियन्स अब फलोवर्सहरूको चाहिँ के छ भन्ने कुरा चाहिँ थाहा नहुन सक्छ कहिलेकाहीँ यो कुराले चाहिँ, होइन?
थाहा नै हुँदैन। लाइक अब यस्तो मिहिनेत गरेर बनाएको हुन्छ नि त, प्रपर युज गरेर। मेरो त लाइक स्किटमा हुन्छ, क्यारेक्टर हुन्छ होइन, अनि सबैले प्रोपर सिङ्गल टेकमा भयो भने झन् राम्रो आउँछ क्या। अनि त्यही हो।
जस्तो तपाईँ चाहिँ अब कन्टेन्ट क्रिएटरको रूपमा हुनुहुन्छ होइन, जस्तो कन्टेन्ट क्रिएटर बन्नलाई चाहिँ के के कुराहरू चाहिँ चाहिन्छ त?
हजुर, मैले चाहिँ सामानको कुरा गर्नुपर्दाखेरि आजकल मोबाइलमा जे पनि गर्न सकिन्छ, अनि मोबाइल एकदमै महँगो चाहिन्छ भन्ने पनि छैन। आफ्नै मोबाइलबाट एडिट गर्न सकिन्छ, भोइस ओभर गर्न सकिन्छ, खिच्न सकिन्छ, कोही चाहिँदा पनि चाहिँदैन, आजकल ट्राइपड हुन्छ।
तपाईँ सबै एक्लै गर्ने हो, भोइस ओभर एडिटिङदेखि लिएर सबै एउटा मोबाइलको सहारामा?
हजुर हजुर हजुर, एउटा मोबाइल मात्रै भए पनि केही हुँदैन।
ओके।
अनि आइडिया पनि चाहियो। अब जस्तै कि भिडियो मान्छेहरूले सुरुमा हामी स्क्रोल गरेर हुन्छ, सुरुको अलिकति मात्रै सुन्छौँ नि त, हामीलाई इन्ट्रेस्ट लाग्यो भने हामी स्क्रोल गरिदिन्छौँ। त्यही भएर सुरुको अगाडिको 3-4 सेकेन्ड चाहिँ अलिकति रमाइलो, अरूहरूलाई अटेन्सन ग्राबिङ टाइपको राख्नुपर्ने हुन्छ।
फन्नी टाइपको। तपाईँको अनुभवमा चाहिँ के छ?
अँ, राजीले भनेको जस्तै हो खासमा। मैले पनि फोनदेखि नै गर्ने होइन, त्यस्तो केही पनि चाहिँदैन। इफ हजुरसँग कन्सेप्ट छ त्यो बारेमा होइन, लाइक अनि आफै त्यो गर्दा हुन्छ कि सानो सानो मैले देखिरहेको हुन्छ कन्टेन्ट क्रिएटरहरू, लाइक नराम्रो क्वालिटी छ त्यही पनि राम्रो एउटा कन्सेप्ट छ, आइडिया छ भनेपछि त्यो भिडियो चाहिँ भाइरल जान्छ कि। अनि म त लाइक अहिले टिम, लाइक म साथीहरूलाई पनि बोलाउँछु है, मेरो क्यारेक्टर हुन्छ नि त, सो यत्तिकै रमाइलो गर्दै खिच्ने त्यस्तो खालको हुन्छ मेरो चाहिँ।
अनि जस्तो अहिले पछिल्लो समय चाहिँ कन्टेन्ट क्रिएटरहरू चाहिँ अब व्यवसायीकरणतर्फ पनि अलिकति अगाडि बढेको हुनुहुन्छ होइन, तपाईँको चाहिँ कस्तो छ, कति पैसा कमाउनुहुन्छ कि कमाउनु कस्तो छ?
हजुर हजुर। पैसा ठिकै भनौँ न, लाइक कन्टेन्ट क्रिएटर बनेर चाहिँ हजुरले मजाले लाइक आफ्नो त्यो गर्न सक्नुहुन्छ, इन्डिपेन्डेन्ट हुन सक्नुहुन्छ है भनौँ न।
राम्रै कमाइन्छ भनौँ।
कति कमाउनु, कति मिनिमम कतिदेखि स्टार्ट हुन्छ तपाईँको अब रेन्ज सुनौँ न।
मिनिमम त त्यस्तो
म्याक्सिमम त जति पनि हुन सक्ने भयो होइन।
मिनिमम त है अब ब्रान्ड हेरेर चाहिँ हुन्छ, अनि लाइक त्यो प्रोजेक्ट हेरेर, क्याम्पेनहरू हेरेर चाहिँ त्यसरी नै लिने गरेको छ।
त्यो त भइहाल्यो, तर मिनिमम चाहिँ कतिदेखि सुरु हुँदो रहेछ एउटा अलिकति जान्न चाहेको कुरा चाहिँ?
हजुर। मिनिमम 20 त्यस्तै। हजुर
20,000देखि एउटा ब्रान्डिङको लागि
एउटा एउटा ब्रान्ड डिलको लागि।
हजुर
20,000बाट स्टार्ट हुन्छ।
हजुर हजुर।
तपाईँको चाहिँ कस्तो छ, के छ प्राइस चाहिँ, लिने प्राइस त्यस्तै छ?
मेरो पनि त्यस्तै हो। हजुर।
अनि कतिवटा ब्रान्डसँग अलिकति अहिलेसम्म चाहिँ अब कोलाबरेट गर्नुभयो, के गर्नुभयो अलिकति?
धेरैवटा छ, कोलगेट, वाइवाई, त्यस्तै त्यस्तै ठुल्ठुलो पनि छन्।
ए उनीहरूले चाहिँ कस्तो खालको कन्टेन्ट खोज्छ तपाईँबाट चाहिँ?
हाम्रो जस्तो छ त्यस्तै, तर उनीहरूको प्रडक्टलाई इन्टिग्रेट गरेर, किनभने अब उनीहरूको प्रडक्टको लागि मात्रै बनायो भने मेरो अडियन्सले त हेर्दैन नि त, यो मान्छेको हो जस्तो हुन्छ कि उनीहरूलाई।
हेर्दैन। ओके ओके, तपाईँको आफ्नो शैली चाहिँ छुटाउन भएन, अलिकति ब्रान्ड चाहिँ जोड्नु पर्यो त्यसमा
हजुर, अँ।
हजुर हजुर, त्यही हो।
चाहिँ।
आफू तिनीहरूले पनि त्यही भनेर चाहिँ अप्रोच गरेको हुन्छ खासमा चाहिँ भन्नुपर्दा। अब हाम्रो स्किटहरू लाइक भिडियो हेरेर मन पराएर चाहिँ त्यो गरेको हुन्छ नि त। सो त्यहीमा चाहिँ हामीले ब्रान्डको इन्टिग्रेट गरिदिने हो कि लाइक
जस्तो कन्टेन्ट बनाउन कति थालेको कति समयपछि चाहिँ अब यहाँबाट पैसा आउँदो रहेछ भन्ने थाहा भयो तपाईँलाई?
लाइक अप्रोच गरेपछि चाहिँ त्यो मान्छेहरूले, ब्रान्डहरूले चाहिँ ए I like your content होइन, can we
अँ,
हजुर।
कोलाबोरेट खालको त्यस्तै खालको।
अनि सुरुमा चाहिँ थाहा नै हुन्न कति पैसा लिने हो भनेर। अनि सुरुमा चाहिँ अहिले सोच्दाखेरि चाहिँ ला मैले त्यो बेला एकदम कम लिएको रहेछु।
कम कतिबाट स्टार्ट गर्नुभयो सुरुमा, कति दिनुभएको थियो?
मैले त मेरो सुरुमा त 5,000।
5,000बाट सुरु गर्नुभयो।
हजुर, त्यो पनि मलाई एकदम धेरै लागेको थियो त्यो बेला चाहिँ।
धेरै।
अहिले सोच्दाखेरि चाहिँ कम लिएको रहेछु भन्नुहोस्।
अनि त्यो कति मिनटको भिडियो हाल्ने हो जस्तो?
ब्रान्डहरूले चाहिँ 30 सेकेन्डदेखि 45 सेकेन्डसम्मको खोज्छन्।
हजुर। अनि त्यसपछि चाहिँ अहिले चाहिँ तपाईँको रेट चाहिँ अलिकति बढ्दै बढ्दै गएको छ त्यति बेलादेखि चाहिँ।
हजुर, त्यस्तै हुन्छ।
त्यही अनुसारको रिच दिनु पऱ्यो नि त फेरि होइन, त्यही अनुसार दिइरहेको हुन्छ भनौँ न।
अँ,
जस्तो एउटा चाहिँ ब्रान्डहरूसँग तपाईँहरूले काम गर्नुहुन्छ, त्यहाँबाट इन्कम हुन्छ होइन, अनि अर्को चाहिँ सोसियल मिडियाको प्लेटफर्महरूबाट चाहिँ कतिको इन्कम गर्नुहुन्छ?
हजुर हजुर हजुर, त्यो भयो। त्यसरी चाहिँ अहिले मोनिटाइज चाहिँ भएको छैन, लाइक मोनिटाइज भएपछि चाहिँ आउँछ अरे भनेर चाहिँ मैले सुनेको छ, लाइक देखेको पनि छ।
मोनिटाइज चाहिँ हुँदैन। इन्स्टाग्राम, फेसबुक।
इन्स्टाग्राम फेसबुकमा चाहिँ आउँछ, हुन्छ।
फेसबुकमा हुन्छ, युट्युबमा चाहिँ हुन्छ भनेर थाहा छ, इन्स्टामा चाहिँ छैन।
अँ, युट्युबमा त अभियस त्यो।
तपाईँले अहिले गर्नुभएको छैन फेसबुक?
मैले मोनिटाइजेसन सबै अन छ होइन, तर टाइम लाग्छ अरे त्यो मोनिटाइज हुनको लागि। लाइक यसरी नै अब मेहनत गर्दै गयो होइन, कन्सटेन्ट भयो भने चाहिँ अभियसली कुनै दिन होला होइन। अनि लाइक अरू पनि डिफ्रेन्ट डिफ्रेन्ट खालको छ, लाइक सेन्ड गिफ्टहरू यताउता गर्ने छ क्या अप्सनहरू, त्यसबाट नि कमाउन सकिन्छ। लाइक मान्छेले पठाइदियो भने चाहिँ।
कतिले त लाइभ बसेर हामीले यति कमायौँ उति कमायौँ भन्ने खालको पनि आइरहेको छ नि तपाईँहरूको टिकटकमा हो।
त्यो टिकटकमा चाहिँ हो खासमा। हजुर हजुर हजुर, त्यस्तो चाहिँ छैन।
अनि हजुर, अनि यो बिचमा अलिकति टिकटक बन्द भयो, त्यसले तपाईँहरूको अलिकति प्रभाव पर्यो
हजुर। ए टिकटक यस्तो भयो, मैले चाहिँ सुरुमा चाहिँ अब टिकटकबाट नै स्टार्ट गरेको, इन्स्टामा केही पनि थिएन है।
बिजनेसमा? हजुर।
अनि टिकटकमा चाहिँ म भर्खर 2 महिना भएको थियो कि म चाहिँ आफैले नै गरिरहेको, यत्तिकै जिस्केर भिडियो बनाइदिने साउन्डमा कुनै होइन, अनि त्यस्तो त्यस्तो खालको, अनि ब्यान भइदियो कि। तर क्युबेक्समा चाहिँ एकदम राम्रो भइरहेको थियो हाम्रो ब्रान्डमा चाहिँ, किनभने अब त्यहाँ मैले भोइस ओभर दिएर हुन्छ कि कसरी एउटा कन्टेन्ट बनाएर चाहिँ मैले अडियन्स बनाइसकेको थिएँ, एउटा ग्र्याब गरिसकेको थिएँ होइन। अनि पुग्नुपर्ने अडियन्समा चाहिँ पुगिरहेको थियो, लाइक हामीले यस्तो यस्तो खालको कपडाहरू दिइरहेको छ यति यति प्राइसिङमा होइन, अफोर्डेबल तर लाइक क्वालिटी छ खालको होइन। अनि त्यही अनुसारको भइरहेको थियो। तर हामी चाहिँ घुम्न गएको थियो क्या, अनि फर्किँदा फर्किँदै लाइक टिकटक ब्यान भयो खालको सुन्दाखेरि है लाइक कस्तो।
कस्तो फिल भयो तपाईँलाई?
फेरि
तपाईँ चाहिँ टिकटकबाटै सुरु गर्नुभयो, टिकटक एक्कासी बन्द भयो, त्यो मुमेन्ट सुनाइदिनु न, कस्तो फिल गर्नुभएको थियो?
हजुर हजुर, हजुर हजुर। त्यसपछि त अब त म त विदेशै जान्छु खालको भइसकेको थिएँ कि।
ए टिकटकले बन्द हुँदा तपाईँ विदेशको यात्रा पनि सोचिसक्नु भएको थियो?
लाइक अब अरू केही पनि थिएन नि त।
ओके।
अब टिकटकबाट चाहिँ हामीले अर्ग्यानिक मार्केटिङ गर्न सकिन्छ, लाइक हामीले बुस्ट गर्नु पर्दैन। टिकटकमा भिडियो भाइरल भयो भने त यत्तिकै सेल्स आउँथ्यो क्या, होइन केही गर्नै पर्दैन थियो। अनि अब टिकटक ब्यान भयो भने त कसरी गर्ने है। अनि त्यति बेला टिकटक इन्स्टामा चाहिँ रिल्स थियो नि त, नेपालमा त्यसरी चल्दै नचल्ने, इन्डियामा मात्रै थियो कि त्यति बेला चाहिँ।
हजुर।
अनि ला खालको अब कसरी गर्ने खालको भइसकेको थियो कि। अनि त्यही पनि हुन्छ, अब हार चाहिँ मान्नु भएन, यति धेरै अब गरिसक्यो होइन, इन्भेस्ट गरेको छ, काम गरेको छ, मरिमेटी है सुरुमा त्यो बिजनेस स्टार्ट गर्दाखेरि चाहिँ। अनि त्यसपछि चाहिँ इन्स्टामा नि गर्न थालेँ कि मैले पनि आफ्नोबाट पोस्ट गर्न थालेँ, अनि क्युबेक्सको अकाउन्टबाट पनि पोस्ट गर्न थालेँ, बनाउन थालेँ होइन।
पोस्ट गर्नु।
अनि मान्छेहरू चाहिँ त्यसपछि अब टिकटक ब्यान भइसकेपछि कोही कोहीले चाहिँ भिपिएन युज गरेर चलाइरहेको थियो कि, तर अब कोही कोही चाहिँ सिफ्ट भयो कि, डाइरेक्टली सिफ्ट भयो। अनि आउनु थाल्यो कि रिच हालेपछि है बिस्तारै इन्स्टामा चाहिँ।
इन्स्टामा
अनि त्यसपछि झन् ग्रोथ हुन थाल्यो कि, झन् राम्रो हुन थाल्यो भनौँ न एउटा।
अहिले कति फलोवर्स पुऱ्याउनु भएको छ इन्स्टामा?
अहिले लाइक क्युबेक्समा चाहिँ 20K पुग्न लागेको छ। अनि मेरो आफ्नो पर्सनलमा चाहिँ कति 35 कि 37 होला सायद अहिले चाहिँ।
38 हुनुभएको छ।
अनि तपाईँलाई चाहिँ अब टिकटक बन्द भइसकेपछि चाहिँ उहाँको जस्तै केही असर पर्यो कि भने कस्तो भयो?
मैले त भर्खर 2 हप्ता भएको थियो सुरु गरेको, अनि बल्ल तल्ल माथि जाँदै थियो, अनि टिकटक ब्यान भयो।
अनि
अनि त्यसपछि अब के गर्नु, इन्स्टाग्राममै हाल्ने भनेर सोचेको थिएँ। अनि मैले त अब त चल्दैन होला भिडियो जस्तो लागेको थियो, तर इन्स्टामा पनि झन् राम्रो भयो। मेरो अहिले इन्स्टाग्राममा टिकटकभन्दा बढी फलोवर्स छ।
तपाईँ युट्युबमा पनि हुनुहुन्छ?
हजुर, युट्युब चाहिँ भर्खर भर्खर सुरु गर्दैछु।
अनि जस्तो तपाईँहरू कन्टेन्ट क्रिएटरको रूपमा अगाडि बढ्दा फ्यामिलीबाट चाहिँ कस्तो प्रतिक्रिया आयो राजीजी तपाईँलाई?
ए मैले चाहिँ सुरुमा भनेकै थिइनँ, अनि मन बाबाले आफै थाहा पाउनुभयो। खास हामीलाई चाहिँ पिआर भनेर आउँछ क्या, ब्रान्डहरूले सामान पठाउनुहुन्छ अनि हामीले स्टोरी हालिदिने त्यस्तो गर्छौँ होइन। अनि म चाहिँ त्यो लिन जान्थेँ डेलिभरी, लिइदिने मान्छे कोही हुँदैन नि त। अनि त्यसपछि जहिले राति राति 1-2 मिनटको लागि बाहिर जान्थेँ कि, अनि त्यसपछि मम्मी बाबाले कहाँ गएको कहाँ गएको भन्नुभयो, अनि मलाई नि एकदम अप्ठ्यारो लागेर भनेको मैले चाहिँ।
सुरुमा चाहिँ किन डर लागेर कि नभन्नु भएको?
डर लागेको त होइन, तर अप्ठ्यारो हुन्छ नि त। अब यस्तो भिडियो बनाएको छु एक्कासी भनेर भन्न लाज पनि लाग्छ, आफ्नो साथीहरूलाई भन्न पनि लाज लाग्छ नि खास। अनि त्यही भएर चाहिँ।
तपाईँलाई चाहिँ
मेरो त फ्यामिलीले अब पछि थाहा पाउनु भएको रहेछ लाइक टिकटकको भिडियो हेरेर चाहिँ होइन। अनि अरू चाहिँ के सोध्दै हुनुहुन्थ्यो हजुर?
जस्तो फ्यामिलीको प्रतिक्रिया चाहिँ कस्तो आयो एज अ तपाईँ कन्टेन्ट क्रिएटरको रूपमा अगाडि बढ्दाखेरि?
ए ए मलाई त्यसरी चाहिँ भन्नुभएको छैन तर मेरो भिडियो चाहिँ हेर्नुहुन्छ क्या लाइक मेरो प्यारेन्ट्सले। टिकटकमा भयो, इन्स्टामा चाहिँ हुनुहुन्न, टिकटक चाहिँ हेर्नु हुँदो रहेछ, लाइक गरिराख्नु भएको थियो क्या मेरो मम्मीले अनि बाबाले। अनि त्यही नै हो, त्यस्तो त केही छैन।
अनि राजी, तपाईँ फुल टाइम यसमै हो कि अरू बिजनेस पनि गर्नुहुन्छ या अरू केही काम गर्नुहुन्छ?
छैन, अहिले फुल टाइम नै छु, तर म अहिले कलेजमा पनि छु, एक्जाम पनि आउनु लागेको छ, थर्ड इयरमा छु म ब्याचलर्सको।
जस्तो अब सोसल मिडिया नै चलाएर एज अ कन्टेन्ट क्रिएटरकै रूपमा अगाडि बढ्दाखेरि सर्भाइभ हुन सक्ने अवस्था छ अहिले नेपालमा?
छन त छ, तर यो एकदम अनस्टेबल छ नि त। अब मान्छेहरूले मलाई कति मन पराउँछको भरमा छु नि त म। एक दिन मान्छेहरूले म मन पर्दैन भनेर सोच्नुभयो भने अनि मेरो भिडियो हेरिदिन छोड्नुभयो भने मैले त मेरो काम लुज गर्छु नि त। त्यही भएर स्टेबल चाहिँ छ भन्दिनँ म, तर हुन सक्यो भने चाहिँ एकदम राम्रो हो।
जस्तो एज अ कन्टेन्ट क्रिएटर तपाईँको एउटा स्ट्रेन्थ के हो अनि विकनेस के हो, तपाईँले आफूलाई चाहिँ कसरी जज गर्नुहुन्छ?
मेरो लागि स्ट्रेन्थ भन्यो भने म कन्टेन्ट दिनदिनै पोस्ट गर्न सक्छु, मलाई आउँछ आफै। विकनेस भन्यो भने म एकदम एक्सपेक्टेसन चाहिँ हाई राख्छु क्या। अब हिजो मेरो भिडियो 500K पुग्यो भने मलाई त्यो 500K आज आयो भने यो पुगेन जस्तो लाग्छ, त्योभन्दा पनि माथि जानुपर्ने जस्तो लाग्छ। अनि त्यसपछि हेट कमेन्ट्सले गर्दाखेरि पनि म एकदम स्याड हुने गर्छु।
सुरुमा त तपाईँ निकै रुनुभयो अरे होइन?
पहिला त रुनै मन लाग्थ्यो नि, किन भन्छ यो मान्छेले मलाई यस्तो जस्तो लाग्थ्यो कि एकदम पर्सनली लिन मन लाग्थ्यो होइन। अहिले चाहिँ म पढ्छु अनि मलाई भनेको जस्तो पनि लाग्दैन क्या, भित्तासँग कुरा गर्दैछ त्यो मान्छे भन्ने सोचिदिन्छु म त।
त्यो चाहिँ इग्नोर गर्न थाल्नु भएको छ अहिले चाहिँ।
हजुर।
अनि जस्तो एउटा टार्गेट हुन्छ नि, जस्तो अनुपजी जस्तो भिडियोको चाहिँ यति चाहिँ लाइक पुग्नै पर्छ भन्ने खालको त्यो सोचाइ पनि हुँदो कहिलेकाहीँ चाहिँ होइन, त्यो नपुग्दा प्रेसर कतिको फिल हुन्छ?
हजुर। त्यो हुन्छ। त्यो त अब लाइक कुनै बेला अब यस्तो मेहनत गरेर त्यो स्क्रिप्ट लेखेको हुन्छ होइन, अनि प्रपहरू युज गरेको हुन्छ, टाइम नभ्याइ नभ्याइ म त्यो भिडियो बनाउन गएको हुन्छ होइन, अनि त्यसपछि लाइक रिच आउँदैन, भ्युज आउँदैन, त्यो अनुसार लाइक त्यो कहाँ खालको हुन्छ है। अब अनि त्यसपछि राजीले भनेको जस्तो लाइक कुनै भिडियो यत्तिकै यसै यसै गरेको भिडियो नै 500K 1 million गइदिन्छ कि त्यो 5 सेकेन्डको रिल्स पनि होइन। तर त्यति मिहिनेत गरेर लेखेको चाहिँ गएन भने चाहिँ लाइक यस्तो मिहिनेत चाहिँ नगर्नु पर्ने रहेछ खालको हुन्छ होइन। जस तर भइरहेको हुन्छ यस्तो खालको, अनि त्यही पनि अब गरिरहेको छ है। अनि त्यही हो।
अनि विकनेस के छ जस्तो लाग्छ आफूमा चाहिँ तपाईँलाई?
विकनेस चाहिँ जस मेरोमा चाहिँ भन्नुभएको है,
एज अ कन्टेन्ट क्रियटरको रूपमा तपाईँको विकनेस चाहिँ के जस्तो लाग्छ आफूलाई?
लाइक मेरो चाहिँ मैले धेरै यस्तो हुन्छ कि त अब हामीले एकदम ब्रेन स्टर्म गरेर होइन, एउटा राम्रो कन्सेप्टमा काम गरेर चाहिँ त्यसमा स्क्रिप्ट निकालेर चाहिँ मैले भिडियो बनाएर दिनु पऱ्यो होइन, त्यो गर्दा चाहिँ राम्रो हुन्छ। तर मैले चाहिँ अब यतिकै जुन पनि अब फन मोमेन्ट हुन्छ नि त साथीहरूसँग भइरहेको, अनि त्यसैलाई नै भिडियो बनाइदिन्छ कि मैले। अनि विकमा ल मैले 4वटा 5वटा कन्टेन्ट चाहिँ हालिदिरहेको हुन्छ कि। तर बाहिरको क्रिएटरहरू जुन ठुलो ठुलो क्रिएटरहरूले चाहिँ अलिकति सबै प्लानिङ गरेर गर्छ क्या, अनि तिनीहरूको चाहिँ लाइक म्याक्सिमम् त्यो ग्यारेन्टी हुन्छ कि त्यो भिडियो चाहिँ एकदम मन पराउने खालको, त्यस्तो चाहिँ छैन कि मेरो अहिले चाहिँ। तर त्यस्तै खालको प्लान गर्दैछु, त्यो चाहिँ विकनेस जस्तो लाग्छ मेरो चाहिँ।
जस्तो अहिले चाहिँ कन्टेन्ट क्रियटरको रूपमा हेर्दाखेरि चाहिँ अब इन्डियाबाट पनि धेरै कन्टेन्टहरू चाहिँ यहाँ कपी पेस्ट भएको पाइन्छ कि नेपालमा पनि,
हजुर हजुर, त्यो त पाइन्छ।
हजुर।
अनि धेरै छ होइन, तपाईँहरूले पनि अब पक्कै थाहा छँदैछ।
हजुर।
जस्तो तपाईँको कन्सेप्ट चाहिँ कतिको कपी हुन्छ अनि त्यस्तो बेलामा चाहिँ कस्तो महसुस हुन्छ?
त्यस्तो खालको म फर्स्टमा चाहिँ अब कन्टेन्टमा आउन लागेको थिएँ होइन, त्यति बेला चाहिँ मैले अब इन्सपिरेसन चाहिँ लिने खासमा चाहिँ होइन, कपी चाहिँ गर्ने होइन कि लिटरली अब कुनै टपिक छ है, त्यो टपिकमा चाहिँ आफ्नै बरु एउटा आफ्नै स्क्रिप्ट लेखेर जस्तै है अब my female best friend खालको भयो लाइक यताउता जस त्यो टपिकमा सबैजनाले भिडियो बनाउँछ युट्युबमा पनि त्यही हो। तर त्यसलाई चाहिँ प्रेजेन्ट कसरी गर्ने हो एउटा आफ्नै एउटा नेपालीपनमा होइन, त्यो गर्दा चाहिँ राम्रो हुन्छ कि। तर अब युजली अहिले जुन भाइरल कन्टेन्ट हुन्छ होइन, अब त्यसैले नै त्यो कपी पेस्ट गरेर चाहिँ त्यस्तो गर्नु चाहिँ भएन,
धेरै कपी पेस्ट पनि भएको छ होइन कन्टेन्टहरू चाहिँ त्यो।
भइरहेको हुन्छ। इन्डियामा पनि इन्डियनले नै गरिरहेको हुन्छ होइन, लाइक बाहिरको यताउता जस कति धेरै रिक्रिएट गर्छ।
एउटा भिडियो भाइरल गयो भने अरूले पनि रिक्रिएट गर्न खोज्छन् के।
तर अब
अनि फेरि कसै कसैलाई चाहिँ आफ्नो भिडियो भन्दा नि उसले मेरो कपी गरेको छ भने त्यो मेरोभन्दा बढी भाइरल हुन्छ नि। जस्तो कि एक्जाममा मेरो अर्कोले सार्दाखेरि उसको बढी मार्क्स आयो, त्यस्तो हुनसक्छ।
तपाईँको कन्सेप्ट पनि कति कपी भएको छ कहिलेकाहीँ हुन्छ?
उसको त आफ्नै त्यो छ लाइक एउटा ब्लग खालको हुन्छ।
मेरो आफ्नै छ, तर सुरु सुरुमा एक दुईजनाले गरेको थियो, अनि कमेन्टहरू पनि ओ my God यो त राजीको रहेछ भनेर अडियन्सले थाहा पाइहाल्छ नि, सबैजना एउटै मोबाइल चलाउने एउटै इन्टरनेटमा हो, सबैको न्युज फिडमा त्यही जाने हो, त्यसैले त्यो गर्नु चाहिँ राम्रो होइन।
अब जस्तो तपाईँले अघि भने जस्तो यो फिल्ड त्यति स्टेबल छैन होइन, अनि अब कति टाइम स्पेन्ड गर्ने, कहिलेसम्म चाहिँ अब यो कन्टेन्ट क्रिएटरको रूपमा अगाडि बढ्ने त राजी?
हजुर। म चाहिँ अब यो फरेभर पनि त हुँदैन नि यो कन्टेन्ट क्रिएसन, रिल्स पनि 3-4 वर्ष होला, त्यसपछि त मलाई पनि त अरू केही गर्न मन लाग्ने हुनसक्छ। मलाई चाहिँ मिडियामै केही गर्न मन छ, जस्तै कि एक्टिङ, डिरेक्टिङ त्यस्तो। अनि त्यसपछि भएन भने चाहिँ म पढिरहेको डिग्री फाइन आर्ट पेन्टिङ त्यसमा केही गर्छु कि भन्ने सोच्दैछु।
अनि तपाईँको चाहिँ प्लान के छ? कति टाइम चाहिँ अब स्पेन्ड गर्ने, कहाँसम्म पुर्याउने, अब हुन्छ नि यति केसम्म चाहिँ पुर्याउने कि फलोवर भनेर छोड्ने कि?
त्यस्तो चाहिँ केही पनि छैन। अब मैले जस कन्टिन्युस अब मलाई मन परेको बेला, कुनै कन्सेप्ट आएको बेला, साथीहरूसँग भेट भएको बेला चाहिँ मैले बनाइरहेको हुन्छ। अनि ब्रान्ड डिल्स आएको बेला चाहिँ मैले त्यहाँहरूको लागि चाहिँ स्क्रिप्टहरू बनाइदिरहेको हुन्छ नि त, त्यसमा काम गर्ने भनेर। अनि त्यही हो, अब जतिसम्म सकिन्छ गर्ने होइन। अब तर यो चाहिँ लाइक फरएभरको लागि चाहिँ हुँदैन क्या खालको जस्तो लाग्छ मलाई चाहिँ। अब कति कति धेरै लाइक कुराहरू हुन्छ कि कहिलेकाहीँ वाक्क पनि लाग्छ कि भिडियो बनाउँदा बनाउँदा एउटै काम गरिरहेको त्यो मोनोटोनस हुन्छ नि त। अनि त्यही हो भनौँ।
ल हुन्छ, आज हामीसँग यहाँ आइदिनु भयो राजीजी, अनुपजी, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको यो कन्टेन्ट क्रिएटरको एउटा अनुभव हामीले सुन्न पायौँ, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद बोलाइदिनु भएको।